एक्कासी चिच्यायो, कानून मिचियो। ऊ र हीरा टिभी अघिल्तिर बसेर समाचार र चियापान गर्दै थिए। उसको आवाजले हीरा तर्सियो। दबेको स्वरले सोध्यो, के भयो? ऊ जङ्गियो, नहुनु पर्ने काम भयो। कानूनमाथि टेकियो, प्रटोकल मिचियो, धैर्यता गुमाइयो, नबोली जितियो। एकमना सरकार भैकन चोरबाटो अपनाइयो। अध्यादेशबाट राज्य सञ्चालन गरियो। निरङ्कुशताको सङ्केत झल्कियो। ग़रीब र असहायलाई बिल्लीबाठ गरियो। लोकतन्त्रको उपहास गरियो। हाम्रो मत खेर गयो। जति जोगी आए कानै चिरिएका भनेको यही हो। हीराले उसको कुरामा असहमति जनाउँदै भन्यो, यार के भनेको तैंले? पुरानै शैलीमा चल्ने हो भने त परिवर्तन खोइ? भोका, नाङ्गा, वेरोजगार, किसान, सहकारी पीड़ित सबैलाई हेर्नु परेन? भाषणले समाधान दिन्छ र? उसलाई साथीको कुरा मन नपरेर प्रतिप्रश्न गर्यो, देश यत्रो संकटमा छ, नेतृत्वको पहिरन र प्रणाली यस्तै हुन्छ? हीराले सम्झाउँदै भन्यो, हेर भाइ, काम गर्न गाह्रो छ। काम गर्दा सिस्टम मिचियो, नगरे अयोग्य भयो भन्ने आरोप लाग्छ। उसले शिथिल स्वरमा भन्यो, बाँझो खेत, रित्तो गाउँ, कफनमा फर्कने युवा, उपलब्धिविहीन शिक्षा, अनुशासनविहीन राज्य जस्ता समस्याका समाधानको लागि सरकारले के गर्ने हो? उत्साहित हुँदै हीरा बोल्यो, अब बोलेर होइन, गरेर देखाउने बेला हो। यस लघुकथाको शीर्षक रहेको छ न्याय। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ प्रार्थना खनाल। उहाँले सुकेधारा काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक कामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयोग तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।